नमस्ते साथीहरू, मेरो नाम बसन्त पाण्डे। आज होइन, फर्स्ट अफ अल हामी युट्युबको कुरा गरौँ। युट्युबमा चाहिँ मैले काम गर्न लागेको अब 3-4 वर्ष भयो। मेरो चाहिँ च्यानल मोनिटाइज पनि छ। युट्युब च्यानल, मेरा च्यानलमा धेरै चाहिँ साङ्गीतिक कुराहरू, यस्तै गाउँठाउँका चाहिँ भिडियोहरू छन् प्रशस्त मात्रामा, र हजुरले चाहिँ मेरो च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ। र अर्को कुरा, युट्युबमा काम गर्दाखेरि नेपालबाट पनि एलिजिबल हुँदैन भन्न मिल्दैन। नेपाल एलिजिबल कन्ट्री हो युट्युबको लागि। हामीले विदिन एक वर्षभित्रमा 4000 घन्टा वाच टाइम अनि 1000 सब्सक्राइब, मिनिमम 1000 सब्सक्राइबर्स पुग्नुपर्ने हुन्छ। त्यो युट्युबको चाहिँ क्राइटेरिया त्यो छ। र त्यसपछि बिस्तारै उसले चाहिँ रियुज कन्टेन्टहरू कतिको हालेको छ अनि ओरिजिनल कन्टेन्टहरू कतिको हालेको छ, कस्तो काम गरेको छ, आफ्नो फेसहरू राखेको छ कि छैन, होइन, के मान्छे हो, कस्तो मान्छे हो, कस्ता चाहिँ भिडियोहरू चाहिँ अपलोड गरेको छ, त्यसको आधारमा उसले चाहिँ मोनिटाइज को एपिल गर्न चाहन्छ र उसलाई चाहिँ जसको च्यानल हो उसलाई एउटा नोटिफिकेसन आउँछ। त्यो सबै चाहिँ कुराहरूमा ऊ चाहिँ पर्फेक्ट भइसकेपछि, पूर्णता उसले त्यो पाइसकेपछि मात्र युट्युबमा हुन्छ कि त्यो चाहिँ मोनिटाइजको लागि उसले नोटिफिकेसन प्राप्त गर्छ। त्यसको लागि हामीले सर्ट्सहरू पनि हामीले अपलोड गर्नुपर्छ। सर्ट्सबाट पनि धेरै चाहिँ हाम्रो भिडियोहरू भाइरल हुने सम्भावना धेरै हुन्छ र हामीले लङ भिडियोहरू पनि राख्नुपर्छ। सर्ट्सको पनि क्राइटेरिया छुट्टै छ, लगभग 10 मिलियन छ क्या होइन, अनि उसको चाहिँ लङ भिडियोको चाहिँ 4000 घन्टा छ। युट्युबको चाहिँ क्राइटेरिया त्यो हो। र युट्युबमा पनि नेपालको लागि चाहिँ त्यस्तो प्रशस्त मार्गहरू चाहिँ खुलेको छैन, एकदम डिफिकल्ट नै छ, गाह्रो गाह्रो छ। र भने एलिजिबल चाहिँ हुन्छ, तर कन्सिस्टेन्सी एकदम चाहिँ हुनुपऱ्यो। युट्युबमा चाहिँ एक हप्तामा मिनिमम सकिन्न भने एक हप्तामा अथवा 10 दिनमा चाहिँ एउटा न एउटा चाहिँ भिडियो चाहिँ राख्नुपर्छ। जुन चाहिँ भिडियो हाम्रो चाहिँ भिडियो च्यानल चाहिँ कुन सेक्टरको च्यानल हो, एजुकेसन हो अथवा गेमिङ हो, कल्चरल हो, त्यो हरेक चाहिँ अथवा म्युजिकतिरको हो, होइन, सिङ्गिङतिरको हो कि कस्तो हो, त्यसको आधारमा चाहिँ हामीले भिडियोहरू अपलोड गर्नुपर्छ र त्यस्तै खालको चाहिँ भिडियोहरू प्रायः अपलोड गर्नुपर्छ। अथवा हामीले दुईवटा क्राइटेरियाका भिडियोहरू चाहिँ बनाउन सक्छौँ, एउटा एजुकेसनल टाइपको र एउटा म्युजिकल टाइप्सको। त्यसरी पनि हामीले एक हप्ता एउटा चाहिँ भिडियो, एक हप्ता अर्को भिडियो, त्यसरी चाहिँ हामीले गरेर हामीले पब्लिकलाई हाम्रो च्यानलतिर कन्भर्ट गर्न सक्छौँ, जसले हामीलाई कन्सिस्टेन्सी दिन्छ र युट्युबले पनि हामीलाई चाहिँ च्यानल मोनिटाइजको लागि प्रशस्त मार्ग प्राप्त गराउनुहुन्छ। त्यसैले गर्दा युट्युबको लागि एलिजिबल नै छ, युट्युबमा त्यस्तो समस्या छैन। युट्युबमा चाहिँ बस हामीले चाहिँ काम गर्दै जानु पऱ्यो, कन्टेन्टहरू राम्रो चाहिँ बनाउनु पऱ्यो, भिडियोहरूको चाहिँ थम्बनेलहरू सबै कुराहरू चाहिँ पर्फेक्ट भयो भने त्यस्तो चाहिँ जुन आउटलुक हुन्छ, थम्बनेलको आउटलुक हुन्छ, त्यसलाई पनि चाहिँ अलिकति राम्रो बनाउने हो भने ग्राहकहरू अलिकति पब्लिकहरू एट्र्याक्टिभ भएर कस्तो खालको रहेछ, कस्तो खालको चाहिँ यसले भिडियो बनायो त भनेर हाम्रो भिडियो सामान्य आइपुग्छन्। युट्युबको कुरा त्यो भयो होइन। अब फेसबुकको कुरा कस्तो छ भन्दा फेसबुकमा हामीले आफ्नो प्रोफाइलबाट पनि हामीले इन्कम गर्न सक्छौँ। सो जुन चाहिँ फेसबुक त अहिले चाहिँ नेपालमा एलिजिबल छैन है। फेसबुकमा हामीले कन्सिस्टेन्सी देखाउनु पऱ्यो, कन्टेन्टहरू अपलोड गर्दै जानु पऱ्यो, रिल्सहरू बनाउनु पऱ्यो, पोस्टहरू गर्नु पऱ्यो, टेक्स्टहरू चाहिँ गर्नु पऱ्यो। हामीले चाहिँ फोटोहरू पनि अपलोड गरेर पनि त्यसरी चाहिँ हामीले फलोवर्सहरू चाहिँ बढाउन सक्छौँ। जस्तो 60 लाख छ, त्यसको चाहिँ क्राइटेरिया 60 लाख जति छ भ्युज त्यति आउनुपर्छ र त्यसको चाहिँ फलोवर्सको डिटेल भनेको लगभग 10,000 चाहिँ फलोवर्स, मिनिमम चाहिँ 10,000 फलोवर्स हुनुपर्ने फेसबुकको भनाइ छ। र अहिले फेसबुकमा एकदमै कन्सिस्टेन्सी चाहिन्छ। फेसबुकमा रियुज कन्टेन्टबाट, रिएक्ट भिडियोबाट पनि मान्छेले इन्कम गरेको हामीले नेपालमा देखेका छौँ। रिएक्ट भिडियो भन्नाले अरूको भिडियोमा आएर हामीले चाहिँ टाउको चिराएर बोलेर पनि हामीले इन्कम गर्न सक्छौँ। तर त्यसमा चाहिँ अलिकति चाहिँ केही भिडियोलाई अलिकति फरक बनाएर भिडियोले चाहिँ के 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 कस्तो कुरा चाहिँ देखाउन खोजेको छ भन्ने कुरालाई हामीले पर्फेक्ट रूपमा र दिन सक्नुपर्छ, त्यसको रिप्लाई दिन सक्नुपर्छ, भिडियोको चाहिँ रिएक्सन दिन सक्नुपर्छ। तब मात्र पब्लिक सामान्य भिडियो पुग्छ, जसले गर्दा भिडियोमा अलिकति रिटेन्सन चाहिँ बढी हुन्छ अनि इन्क्रिज हुन्छ भिडियो। त्यो कारणले गर्दाखेरि हामीले आफ्नै ओरिजिनल कन्टेन्टमा हामीले मुख्यतया ध्यान दिनुपर्छ। र प्रोफेसनल मोड अन गरिसकेपछि फेसबुकमा हामीले कन्सिस्टेन्सी भएर स्टोरीहरू अपलोड गर्ने, भिडियोहरू अपलोड गर्ने सकिन्छ भने हामीले गुगलबाट पनि चाहिँ फोटोहरू बनाउन सक्छौँ। अहिले त च्याट जिपिटी छ, त्यसबाट पनि चाहिँ हामीले सक्छौँ। र अहिले मेटा एआई भन्ने छ, त्यसमा पनि गएर हामीले यस्तो खालको चाहिँ भिडियो बनाउनु पऱ्यो, 5 सेकेन्डको, 10 सेकेन्डको, 1 मिनटको, अथवा यस्तो खालको चाहिँ फोटो चाहियो भन्ने बित्तिकै हामीले विदिन 1 मिनटभित्रमा त्यसले चाहिँ हामीलाई दिन्छ। अनि त्यसैको आधारमा हामीले स्टोरी टेलर गरेर अनि राम्रो चाहिँ ब्याकग्राउन्ड राखेर त्यो भिडियोलाई चाहिँ भिडियोको लुक्स चाहिँ राम्रो बनाएर अनि त्यसरी पनि हामीले भिडियो चाहिँ सिर्जना गर्छौँ। र त्यसको के भन्छ त्यो भिडियोको चाहिँ आउटलुक अगाडिको चाहिँ भाग जस्तो थम्बनेल भन्छ, युट्युबमा त थम्बनेल भन्छ, फेसबुकमा अगाडिको पार्ट्सलाई के भन्छ त्यसलाई पनि टक्क चाहिँ मिलाएर राखिदियो भने हाम्रो भिडियो अझै एट्र्याक्टिभ हुन्छ र यो भिडियोमा के भन्न खोजेको छ त त्यो मान्छेले भनेर हाम्रा पब्लिकहरू त्यो भिडियो हेर्न बाध्य हुन्छ। र यस्ता यस्ता कुराहरू छन् र यसरी चाहिँ च्यानल चाहिँ मोनिटाइज हुन्छ, युट्युब त मोनिटाइज हुन्छ नै र फेसबुक पनि हाम्रो चाहिँ मोनिटाइज हुने सम्भावना अधिक हुन्छ। र हामीले पे आउट एकाउन्ट राख्नुपर्ने हुन्छ। पे आउट एकाउन्ट राख्दाखेरि एकदम गम्भीर भएर राख्नुपर्छ, सबै कुराहरू पर्फेक्ट तरिकाले राख्नुपर्छ। नन प्रफिटमा राख्ने होइन, हामीले आफ्नो चाहिँ पेज अथवा प्रोफाइलमा इन्डिभिजुअल भनेर राखेर अनि त्यसरी चाहिँ अथवा चाहिँ विदेशमा कोही छ भने उहाँको चाहिँ एकाउन्ट नम्बरहरू यसरी राखेर अथवा उहाँकै सबै चाहिँ आइडेन्टिटीहरू राखेर हामीले त्यसरी बनाउन पनि सक्छौँ। र यी यावत कुराहरूमा एकदम गम्भीर भएर सोच्नुपर्ने हुन्छ। र अहिले तत्कालको लागि चाहिँ पे आउट एकाउन्ट अहिले तत्कालै चाहिँ राख्नुपर्छ भन्ने छैन, पछि राख्दा पनि हुन्छ। र त्यसरी चाहिँ गर्दै गर्दै हामी कन्सिस्टेन्सी भएर चाहिँ काम गर्दै गइयो भने मात्र हाम्रो फेसबुक पनि मोनिटाइज हुने सम्भावना एकदमै अधिक हुन्छ। र फेसबुकबाट धेरैले नेपालबाटै पनि धेरै इन्कम गरेको हामीले पाएका छौँ। र तपाईँले पनि आफ्नो कन्सिस्टेन्सी देखाउँदै जानुहोला, भिडियोहरू अपलोड गर्दै जानुहोला, भर्सक आफ्नो ओरिजिनल कन्टेन्टहरू यस्तै बोलेर अथवा चाहिँ कहीँको केही अथवा नेपालमा त धेरै कल्चरलहरू हुन्छन्, यस्ता कहीँ केही यताउता भएका चाहिँ भिडियोहरू चाहिँ हजुरले अपलोड गर्न सक्नुहुन्छ। र अहिले चाहिँ यो मेरो यो च्यानल हेर्दै हुनुहुन्छ भने हजुरले मेरो भिडियोमा लाइक, कमेन्ट र यदि चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। मैले यस्ता भिडियोहरू अपलोड गर्दै जानेछु, सबै कुराहरू म चाहिँ सिकाउँदै जानेछु। मेरो भिडियोमा चाहिँ कमेन्ट गर्नुहोला के कसरी गर्ने, म त हजुरलाई चाहिँ सहयोग गर्न चाहन्छु। र मेरो युट्युब च्यानल मोनिटाइज छ र मैले फेसबुकलाई पनि मोनिटाइज गर्ने सोच बनाएको छु। र यतिसम्म चाहिँ भिडियो हेरिदिनु भयो, अन्तिम समय भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्ते।